दर्शकबिनहरू, तपाईलाई हाम्रो टप न्युज नेपाल युट्युब च्यानलमा स्वागत छ। म चिरञ्जीवी। दर्शकबिनहरू, तपाईहरू यदि भिजा सकिएर घर आउनको लागि फाइन, पेनाल्टी, ओभरस्टे हुनुभएको छ भने आउनुहोस्, त्यस्तो टेन्सन केही छैन। आफ्नो देशको इमिग्रेसन सेन्टरमा गएर ओभरस्टे फाइनबाट बच्नको लागि यदि तपाईँ दुबईमा हुनुहुन्छ भने दुबईको इमिग्रेसन सेन्टरमा गएर 241 AED को इजिप्ट पर्मिट चार्ज हो त्यो भनेको है, त्यसको लागि एक रसिद दिन्छ। अनि यदि तपाईहरूले फाइन नतिर्नको लागि आँखाको स्क्यानिङ दिनुपर्छ, मतलब आँखाको स्क्यानिङ लिन्छ इमिग्रेसन सेन्टरमा। स्क्यानिङ लिन्छ। त्यो 241 पेपर र आँखाको स्क्यानिङ दिनुभएको रसिदको भ्यालिड डेट ओन्ली 6 डेजको हुन्छ। डराउनु आत्तिनु पर्दैन दर्शकबिनहरू। र PCR check गरेको डेटबाट होइन कि रिपोर्ट आएको डेटबाट ओन्ली 72 आवरको भ्यालिड हुन्छ। यदि मानौ तपाईको भिजा सकियो, भिजा कतिखेर सकिन्छ त्यसको भ्यालिड हुँदैन। जब तपाईले क्यान्सल पेपरमा सिग्नेचर गर्नुहुन्छ नि, अनि त्यसको क्यान्सल पेपरमा आउँछ, कसैको 19, कसैको 22 र कसैको 29, कसैको 25, यस्तै डेट भ्यालिड हुन्छ। त्यसभित्र तपाई इजिप्ट हुनुहुन्छ भने तपाईलाई फाइन लाग्दैन। यदि तपाईलाई कम्पनीले पठाउन खोजेको छैन भने यो सोच्नुहोस् कि तपाईलाई कम्पनीले झुल्लाउन खोज्दैछ दर्शकबिनहरू। यदि तपाई अफिस गएर PRO HR सित कुरा गर्नुहोस्, काम हुन्छ। कम्पनीले टिकट महँगो छ भनेर टिकट नदिन पनि सक्छ दर्शकबिनहरू। त्यसको लागि धेरै नम्र भएर सकेसम्म झुकेर बोल्नु पर्दछ। यदि तपाईहरू रुममै सुत्नु भएको छ भने कम्पनी जानुहोस्, कम्पनी धाउनुहोस्, म्यानेजर, बोस, सुपरभाइजरहरूसित कुरा गर्नुहोस्। जति रुममा सुत्यो त्यति घाटा आफैलाई हो दर्शकबिनहरू। यदि आफूलाई दुःख र टेन्सन हुन्छ त्यही भएर काममा लाग्दै गर्नुहोस्, अनि उता 7 दिन 10 दिनभित्र कम्पनीले पठाउने कोसिस गर्दछ। यदि तपाईहरू शारजा र अबुधाबीबाट आउनु भएको छ भने शारजा र अबुधाबीले अझैसम्म फाइन लिएको छैन दर्शकबिनहरू। फ्लाइ दुबई र नेपाल एयरलाइन्सले फाइन लिएको छ। कतिलाई स्ट्याम्प हानेर पनि पठाएको छ र कतिलाई एयरपोर्टबाट फर्काइदिएको पनि छ। त्यसकारण दर्शकबिनहरू, उड्नुभन्दा 2-3 दिन अगाडि इमिग्रेसन सेन्टरमा गई इजिप्ट पर्मिट गर्नको लागि 241 को रसिद तपाईलाई अनिवार्य चाहिन्छ। अनि आँखाको स्क्यानिङ गरिदिन्छ। त्यति गर्नुभयो भने तपाईको 1 रुपियाँ पनि एयरपोर्टभित्र चार्ज लाग्दैन, चाहे त्यो शारजा एयरपोर्ट किन नहोस्, चाहे दुबई एयरपोर्ट किन नहोस्। त्यसको लागि धेरै सचेत रहनुहोला। सानो लगेजलाई ह्यान्डब्याग नबनाउनुहोला। ह्यान्डब्याग भिर्नी खालको लिनु, त्यस्तो ब्याग चेकिङ हुँदैन र भिर्नी ब्याग चेकिङ हुँदैन। त्यसको लागि लगेजबाट ह्यान्डब्याग लगेजलाई ह्यान्डब्याग नबनाउनुहोला, चाहे त्यो दुबईको एयरपोर्ट होस्, चाहे कतारको एयरपोर्ट, चाहे शारजाको एयरपोर्ट। त्यस्तो मनी एक्सचेन्जमा त्यस्तो एयरपोर्ट मनी एक्सचेन्जमा पैसा नसाट्नुहोला, लास्टै ठग्छ। अस्ति मैले शारजा एयरपोर्टभित्र साट्न खोजेँ, रेट 1 दिराम्सको 24 भन्यो, मैले साटिनँ दर्शकबिनहरू। नेपाल एयरपोर्टमा 29.80 दियो, राम्रो भयो दर्शकबिनहरू। त्यसैले नेपाली एयरपोर्टमा साट्नुहोला। विदेशबाट आउँदा ह्यान्डब्यागमा कैँची, छुरा, ब्लेड, क्रिम, तरल पदार्थ जस्ता चिजहरू नराख्नुहोला, किनभने ह्यान्डब्याग चेकिङ हुन्छ। त्यस्ता चिजहरूलाई लगेजभित्र राख्दा नै राम्रो हुन्छ। अनि कसैले एयरपोर्टभित्र सोद्धा CCMC को नम्बर फर्म भर्नुपर्छ र एयरपोर्टमा नि दिन्छ। CCMC को फर्म भर्नको लागि डराउनु पर्दैन, एयरपोर्टभित्र नै पनि भर्न सकिन्छ। ह्यान्डब्याग कसैले सोध्यो हाल्यो भने एयरपोर्टभित्र तपाईहरूले यो मैले वेट गरेर ल्याइसकेको छु, पुरानो कपडाहरू छ भनेर भन्नुहोला दर्शकबिनहरू। ह्यान्डब्यागमा 2-4 केजी बढी भएर केही हुँदैन। अनि अर्को कुरा, CCMC को फर्म नेपाल त्रिभुवन विमानस्थलमा फर्कदा बुझाउनु पर्छ। CCMC को फर्म देखाए पुग्छ।
अनि एयरपोर्टबाट पार भइसकेपछि एयरपोर्ट बाहिर धेरै ट्याक्सी ड्राइभरहरू बस्छन् दर्शकबिनहरू, त्यसमा धेरैभन्दा धेरै सचेत हुनुपर्दछ। प्राय सब लुट्न बस्छन्, तानातान गर्छन्, धेरै सचेत हुनुहोला। एयरपोर्टदेखि होटेल बस पार्कसम्म ल्याएको रु नेपाली 500 लिन्छ। बढीमा मेरो होटेल छ, कार्ड ट्याक्सी छ भनेर ठग्न सक्छन् दर्शकबिनहरू, सबै छर्लङ्ग बुझ्नुहोला। 10-15 मिनट ढिलो भएर केही हुँदैन दर्शकबिनहरू। आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। मास्क, सेनिटाइजर, ग्लोभ्स लगाएर सेफ्टी भएर आउनुहोला। अनि रह्यो टिकट्सको कुरा दर्शकबिनहरू, टिकट्स रुममा बसेर एसएमएस कलको भरले टिकट पाइँदैन, आफै दगुर्नुपर्छ, आफै धाउनुपर्छ। यसको मतलब दलालसित टिकट नलिनुहोला, दलालले धेरै ठग्ने गर्दछ दर्शकबिनहरू। दलालको भर नपर्नु, दलाललाई पैसा नदिनु दर्शकबिनहरू, पछि फेरि फस्नुहोला। Always be careful. एयरपोर्टमा 1 कप टीलाई 6 दिराम्स पर्छ र 500 ml पानीको बोतललाई 4 AED पर्छ। एयरपोर्टमा धेरै महँगो छ दर्शकबिनहरू। त्यसको लागि केही खानेकुराहरू तपाईँले ह्यान्डब्यागमै हालेर ल्याउनुहोला। त्यसो गर्नुभयो भने तपाईँहरू महँगोबाट बच्न सक्नुहुन्छ र आफ्नो चाहेको चिजहरू खान सक्नुहुन्छ। एयरपोर्टमा धेरै महँगो छ दर्शकबिनहरू। रुमबाट आउँदा केही खानेकुरा ल्याउनु भयो भने राम्रो हुन्छ। बोर्डिङ पासको पेपर नहराउनुहोला, मोबाइलमा पनि खिचेर राख्नुहोला। अनि त्यो बोर्डिङ पास तपाईँको नेपाल एयरपोर्टमा आफ्नो लगेज हेर्नको लागि चाहिने पेपर हो दर्शकबिनहरू। दर्शकबिनहरू, आजको थियो यो हाम्रो टप न्युज नेपालमा मुख्य मुख्य समाचारहरू। 1 CCMC को पेपर, 2 फाइनबाट कसरी बच्न सकिन्छ, एयरपोर्टदेखि बाहिर आउँदा ट्याक्सी ड्राइभरहरूले के के गर्छन्, होटेलमा बस्दा के के गर्नुपर्छ, CCMC को पेपर र PCR को पेपर भए के गर्छ भन्ने कुराहरू तपाईँले अघि बुझिसक्नुभयो। र PCR negative भइसकेपछि तपाईँ सिधै 14 दिन होम क्वारेन्टाइनमा बस्न पाउनुहुनेछ। दर्शकबिनहरू, आजको हाम्रो यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? हाम्रो यो युट्युब टप न्युज नेपाललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। जय देश, जय नेपाल।